पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका व्यक्ति हुन् अघोर बाबा।
ल नि त हुन्छ हुन्छ ओके, मलाई नि रमाइलो हो। अब मलाई त सबै रमाइलो गर्नु छ सबैसँग।
अहिले उनले गरेका हरेक क्रियाकलापहरू युट्युबमा निकै ट्रेन्डिङ बनिरहेका छन्। को हुन् यी अघोरी बाबा? सायद सबैलाई थाहा पनि नहुन सक्छ। के हो अघोरी बाबाको अर्थ? यो थाहा पाउनको लागि कृपया यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरी साथ दिनुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नछुटाउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। अघोरी बाबाको वास्तविक नाम विजय केसी रहेको छ। उनको घर लाजिमपाटमा रहेको छ। सङ्गीतकार शम्भुजित बास्कोटाको उनी निकै मिल्ने साथीका रूपमा चिनिन्छन्। नेपाल टिभीबाट प्रसारण हुने एक कार्यक्रममा उनले पहिलो पटक डान्स गरेका थिए, जुन प्रोग्राम गौरी मल्लले होस्ट गरेकी थिइन्। उनी माइकल ज्याक्सनको फ्यानका रूपमा पनि चिनिन्छन्। माइकल ज्याक्सनको गीतमा नाच्ने र गाउन उनलाई धेरै मनपर्छ। यति मात्र होइन, उनी नेपाली र हिन्दी गीत पनि उत्तिकै राम्रो गाउँछन्। बिस्तारै उनलाई घर परिवारबाट निकै वितृष्णा जाग्न थाल्यो, तर बुबा आमालाई माया गर्नुपर्छ भन्ने उनको सिद्धान्त रहेको छ। उनी जब छोडेर तपस्यामा लीन हुन थाले। उनी अरू बाबाभन्दा फरक स्वभावका छन्, त्यसैले उनलाई सबैले रुचाउँछन्। अघोरी बाबाको वास्तविक अर्थ जलिरहेको लासको मासु खाने भन्नुहुन्छ। यसको अर्को अर्थ मृत्युञ्जय बाबा पनि हुन्छ। हाल उनी काठमाडौँको सुन्दरी जलमा बस्ने गर्दछन्। अनलाइन मिडियाले लगेको अन्तर्वार्ताका कारण उनी निकै चर्चामा आएका हुन्। उनको मुख्य उद्देश्य दर्शकलाई नयाँ तरिकाले हँसाउने रहेको छ। उनको बोल्ने स्टाइल, हाँस्ने तरिका र डायलगका कारण चर्चामा आएका हुन्। पछिल्लो समय उनको लाइफ ड्यामेज भन्ने डायलग निकै चर्चामा आएको छ।
भयो भने त्यो मानिसको लागि ओके हुन्छ, नत्र लाइफ ड्यामेज हुन्छ।
त्यति मात्र होइन, उनले ओके साबुनमा दिएको विज्ञापनका कारण अझै चर्चामा आउन सफल भएका हुन्। बिस्तारै उनको डायलगबाट टिकटक बन्न थाले। हुँदाहुँदै चर्चाको चुली रात दुगुना र दिन चौगुना हुन थाल्यो। विशेष गरी उनी बाबाको लिङ्ग ढोग्ने धर्मलाई नराम्रो परम्पराका रूपमा लिन्छन्। वैवाहिक जीवनलाई त्याग गरी सन्यासी जीवन बिताएका बाबालाई अमेरिकामा बस्ने एक शारदा नामकी महिलाले सामाजिक सञ्जालबाट उनलाई फलो गर्न थालिन् र पछि गएर 3 महिनाको लभ एफेयर भर्खरै विवाहमा परिणत भएको छ। उनले देवघाटमा गएर गङ्गाको पानीलाई साक्षी राखेर बिहे गरेका छन्। बहुमुखी प्रतिभाका धनी मानिने बाबाको समाजमा पनि राम्रो छाप रहेको कुरा जानकारीमा आएको छ।
यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला।